नमस्ते दर्शकवृन्दहरू, म विकास राज नेउपाने र यतिखेर हामी हिमालय खबरको यो पोडकास्टमा छौँ। दर्शकवृन्दहरू, आउँदै गरेको विजया दशमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। र हिमालय खबरको पोडकास्टमा आज हामीसँग हुनुहुन्छ पुरोहित डाक्टर शेखर पण्डित। उहाँ पूर्व राज पुरोहित पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरु, यहाँलाई स्वागत छ हाम्रो हिमालय खबरको पोडकास्टमा।
सबैलाई नमस्कार र आउँदै गरेको जुन बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना। अब मेरो संक्षिप्त परिचय, मैले दुई विषयमा आचार्य र अनि पिएचडी गरेको छु। पिएचडी चाहिँ मैले नारायणी राजदरबारको सांस्कृतिक परम्परा, किनकि म नारायणीमै काम गर्ने भएको हुनाले त्यहाँको पूजा संस्कृति धर्म संस्कार कसरी गरिन्छ भन्ने कुरो त त्यहीँ भएको व्यक्तिलाई मात्रै थाहा हुन्छ भनेर मैले त्यस विषयमा कलम चलाएँ। गुरुहरूले पनि हो ठिक गर्यो भनेर भन्नुभयो र जगदीश चन्द्र रेग्मी मेरो निर्देशक हुनुहुन्थ्यो, अनि दुर्गा प्रसाद दवाडी र बाबुराम पोखरेल मेरो विशेषज्ञ हुनुहुन्थ्यो। दुईजना विशेषज्ञ चाहिने, एउटा निर्देशक चाहिने हुन्छ। पिएचडी गर्दाखेरि उहाँहरूले मलाई धेरै सहयोग गर्नुभयो र उहाँहरूकै आशीर्वादले पिएचडी पुरा भयो।
र गुरु, अमेरिका आउनुभएको कति वर्ष भयो यहाँ?
म आएको 10मा हो, 10मा 2010मा आएको।
2010मा अमेरिका आउनुभयो।
10को दसैँ, बडा दसैँको दिनमा यहाँ सबै हाम्रो यहाँ मुरली अधिकारीजी हुनुहुँदो रहेछ, प्रभात दीक्षित, उहाँहरूसँग भेट भयो। अनि उहाँहरूले भन्नुभयो हामीले दसैँ मनाउने कुरा भएको छ, आउनुहोस् न भन्नुभयो र आएर त्यही 2010को दसैँबाट बडा दसैँ घटस्थापनाको दिनदेखि हाम्रो मन्दिरको श्रीगणेश सुरु भएको हो। पूजा अब यसरी निरन्तर पूजा गरेर मन्दिर एउटा हाम्रो आवश्यक छ भन्ने अनुभव भएर त्यो दिनदेखि सुरु गरियो। सुरु गर्दाखेरि अरबिनको एउटा सानो कोठामा सुरु गरेको हो। अब अहिले सबैको सहयोगले गर्दा अहिले यस रूपले मन्दिरको विकास भइरहेको छ।
भनेपछि आजको दिनमा यहाँ 15 वर्ष भयो।
15 वर्ष भयो।
र गुरु, अब अमेरिकामा यहाँले दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
दसैँ अब ठिकै छ। अब हाम्रो आफ्नो यथाशक्ति ज्ञानअनुसार नेपालको केही जुन परम्परा जुन रूपले मनाइन्थ्यो उहाँ त्यही रूपले जमरा रोप्ने अनि त्यसपछि फुलपाती भित्राउने, अष्टमी पूजा गर्ने, कन्या पूजा गर्ने जुन हाम्रो परम्परा थिए ती परम्परा सबै अनुसार त्यही अनुसारले गरिन्छ। मूल रूपले नेपालकै जस्तो गर्न नसके पनि हामीले त्यही अनुसारले सकेसम्म चाहिँ आफ्नो धर्म संस्कृति थाम्नुपर्छ भनेर हामीले प्रयत्न गरेर त्यो गर्ने गरिएको छ।
र हाम्रो धेरै दर्शकहरूको जिज्ञासा पनि हामीलाई राख्नुभएको थियो म्यासेजबाट, विभिन्न तपाईँको सामाजिक सञ्जालबाट। र अब यसपालिको टिकाको साइत र लगाउने आसनको बारेमा गुरुलाई यो विषयमा अलिकति सोधिदिनु भन्ने कुराहरू धेरै ठाउँबाट आएको छ। र यसपटकको टिकाको साइत र लगाउने आसनको बारेमा अलिकति बताइदिनु गुरु।
यसपटक टिका अक्टोबर 2 मा परेको छ, बिहिबार। र अब लगाउन बस्दाखेरि चाहिँ आसन त्यो ठिक कुरा हो, किनभनेदेखि यो कसरी बसिन्छ भन्दाखेरि चन्द्रमालाई कि सम्मुख पारिन्छ कि दाहिने पारिन्छ। चन्द्रमा हरेक राशिमा चन्द्रमा फेरिनुहुन्छ, फेरिँदाखेरि कुन राशिमा चन्द्रमा कता बस्नुहुन्छ भनेर त्यो हुने हुनाले अब त्यो 2 तारिकमा बृहस्पतिबार 2 तारिकमा चन्द्रमा मकर राशिमा बस्नुहुन्छ। मकर राशिमा बस्दाखेरि चन्द्रमा दक्षिणतिर हुनुहुन्छ। दक्षिणमा चन्द्रमाको भएको हुनाले चन्द्रमा दाहिने पार्नुपर्ने हुनाले पूर्व फर्केर जुन आशीर्वाद थाप्ने व्यक्ति पूर्व फर्केर आशीर्वाद थाप्ने, लगाइदिने व्यक्ति पश्चिम फर्केर लगाइदिने, त्यो गर्दाखेरि अति उत्तम हुन्छ।
भनेपछि यसको साइज चाहिँ के छ अलिकति बताइदिनु।
यसको साइतको विषयमा के छ भन्दाखेरि साइत अब हाम्रो यो अमेरिकामा यो डाल्लासमा भनौँ विशेष गरेर हाम्रो ड्रिक पञ्चाङ्ग अनुसार त्यो दिन बिहान 7:22 त्यो शुभ मुहुर्त सुरु हुन्छ, शुभ बेला सुरु हुन्छ र 8:51सम्म पहिलो टिका लगाउँदाखेरि त्यो बिचमा लगाउँदाखेरि राम्रो हुन्छ। त्यो त्यसमा लगाउन सकिएन, त्यसमा मिलेन भनेदेखि दोस्रो साइड 11:53, 11:53 त्यो दोस्रो लगाउन मिल्छ। यसमा आफ्नो अनुकूलताले जुनमा सजिलो हुन्छ त्यसमा लगाउनु भए हुन्छ।
भनेपछि 11:53 चाहिँ दोस्रो साइत उत्तम मानिएको छ।
दोस्रो साइड उत्तम मानिएको छ।
र गुरु, यहाँ पहिला टीका लगाउने अथवा नेपालमा लगाइसकेपछि लगाउने चलन छ र यो व्यावहारिक र धार्मिक दुवै दृष्टिले के गर्दा उपयुक्त होला गुरु, यसलाई कसरी तपाईँले लिनुभएको छ?
हजुर। अब व्यावहारिक र धार्मिक दुवै दृष्टिले हेर्दाखेरि नेपालमा बुवा मुवा दाजुभाइहरूले टिका लगाइसकेपछि त्यसमा पनि अझ के भन्छ भने हामीहरूको हरेकको चलन हुन्छ कुलदेवतालाई छुट्याउने, किनकि अब त जमरा अक्षता जमरा अनि भगवतीलाई चढाएको जुन प्रसाद हो त्यो प्रसाद चाहिँ कुलदेवतालाई छुट्याएपछि मात्रै अनि लगाउने चलन छ। त्यो कुलदेवता त यहाँ अमेरिकामा त कुलदेवता त सम्पूर्ण मिलेर गर्ने कुरा हो। कुलदेवतालाई छुट्याउने त नेपालमै हुन्छ सबै कुराहरू, बुवा मुवाले उहाँ छुट्याउनुहुन्छ अनि पो लगाउँदा ठिक हुन्छ। त्यसो भएर धार्मिक रूपले पनि व्यावहारिक रूपले पनि नेपालमा लगाइसकेपछि अनि लगाउनु अति उत्तम हुन्छ।
र गुरु, यो अलिकति तिथि मिति तथा अन्य चाडपर्वहरू विशेष गरी दसैँ अमेरिका जस्तो ठाउँमा यसलाई चाहिँ कसरी तय गरिन्छ गुरु?
अब यसलाई अब चाडपर्वहरू त मनाउनु पर्यो। अब यो अमेरिकामा व्यस्त जीवन यहाँ अब फेरि एउटा एउटा काम नगरी हुँदैन। कामको अनुसारले कहिले कहिले बिदा एक दिन अगाडि एक दिन पछाडि पनि गर्नुपर्ने स्थिति हुन्छ। त्यसो त्यसलाई अनुकूल मिलाएर चाहिँ गर्ने गरिएको छ। अब किनभनेदेखि कहिले कहिले सोमबार गर्नुपर्ने कुराहरू मङ्गलबार, शुक्रबार गर्नुपर्ने कुरा शनिबार, त्यसरी मिलाएर गरिन्छ। जस्तो फाउ पूर्णिमा मनाइन्छ, फाउ पूर्णिमालाई हामीले प्रायः शनिबार र आइतबारै खोज्छौँ हामीहरू, अरू बार परे पनि, किनकि त्यो समूहले मनाउनु पर्ने। त्यसमा अब चाडपर्व मनाउनु पर्छ। चाडपर्व मनाउनलाई अब समय अनुकूल हेरेर पनि गर्नुपर्ने हुन्छ। अब कतिपयको अब हिजो यस्तो मेरो पूजाको पर्व थियो गर्न पाइनँ, आज आएँ भनेर कसैले मन्दिरमा आएर भन्नुहुन्छ, हामी गराइदिन्छौँ। तपाईँ हिजो आउनुपर्ने किन नआउनु भयो हामी त भन्दैनौँ, भन्न नि मिल्दैन। त्यस्तो किसिमले सर उहाँले जुन गर्नुपर्ने आफ्नो कर्तव्य त पुरा गर्नुभयो, किनकि हिजो गर्नुपर्ने छुट्यो थियो, छुट्योको आजै गर्नुभयो। त्यसरी पनि व्यवहारहरू चलाइन्छ।
र हामी जति पनि छौँ विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू र हाम्रो यो सांस्कृतिक चाडपर्व कसरी मनाउँदा चाहिँ उपयुक्त हुन्छ गुरु यसलाई?
हजुर, यो चाहिँ एकता भएर मनाउँदा पनि, किनकि यो यद्यपि सिद्धम लोकविरुद्धम नाचरणीयम, लोकाचार धर्माचार र लोकाचारले गर्दाखेरि एकत्व भएर मनाउँदाखेरि हुन्छ। दुई दिन हाम्रो यो दुई दिन मनाउँदाखेरि मान्छेलाई भ्रम, अघिल्लो दिन मान्ने पछिल्लो दिन मान्ने, अब त्यो फोन आइरहन्छ, कहिले मान्ने गुरु कहिले मान्ने गुरु भनेर यस्तो फोन आइरहन्छ। अनि यो भ्रम हुनुभन्दा त मेरो भनाइ त कस्तो भने विश्वभरि नेपालमा भएपछि एकै दिन, जस्तो अक्टोबर 2 भनेपछि अक्टोबर 2 विश्वभरका नेपालीहरूले अक्टोबर 2 नै मनाउने, त्यस्तो एकत्व भइदिएको चाहिँ राम्रो हुन्छ। किनकि कुनै पनि अरू अरू पनि त्यस्तो जस्तो कुनै पर्वहरू मनाउँदाखेरि जस्तो इन्द्रजात्रा उनीहरू के छ, नेपालमा जो भयो अनि हुन्छ, त्यो दोस्रो दिन भन्ने नै हुँदैन। छठ पर्व नेपालमा जुन हुन्छ त्यही हुन्छ, विश्वभरका छठ पर्व मधेसीहरूको पूजा विश्वभर एकै दिन हुन्छ, हो त्यो उनीहरूको एकत्व भयो नि। हो त्यस्तै हाम्रो पनि नेपालीहरू पर्वतीहरूको पनि त्यही किसिमको भइदिए चाहिँ धेरै राम्रो देखिन्छ। त्यो समयको हिसाबले तिथि अघिल्लो दिन अमेरिकामा पर्छ, तर त्यो चाहिँ उनीहरूले आफ्नो इच्छा छ भनेदेखि चाहिँ त्यसमा चाहिँ त्यो मनाउने, घरभित्र मनाउने। तर समाजमा र मन्दिर भने समाज हो, घर होइन। त्यसो हुनाले समाजमा मनाउँदाखेरि चाहिँ एकत्व भएर मनाउने, आफ्नो घरमा त जुन तिथि मान्नुपर्छ त्यही तिथि मानिदिए भइहाल्यो नि, जुन आफूलाई इच्छा लाग्छ त्यही अनुसार गरिदिए भयो। तर जुन चाडपर्व मनाउँदाखेरि चाहिँ एकत्व भएर एक दिन एउटाले अर्को दिन अर्कोले त्यस्तो नगरेर एकत्व भएर मनाउँदाखेरि अति उपयुक्त हुन्छ जस्तो मेरो विचार लाग्छ।
जस्तै यहाँ त तपाईँको राम्रा र नराम्रा पक्षहरू पनि हुन्छ नि त गुरु तपाईँको, होइन?
हो, राम्रा र नराम्रो पक्ष पनि हुन्छ, हुन त सबै राम्रा र नराम्रा पक्षहरू पनि अब यो कस्तो भन्दाखेरि हरेक विषयमा राम्रो पक्ष र नराम्रो पक्ष जुनसुकै पनि हुन्छ।
पक्षहरू चाहिँ के के हुन्?
अब
र यसलाई चाहिँ कसरी सुधार्ने त गुरु? अब
त्यसलाई चाहिँ के गरेर सुधार, एउटा कुनै ठोस निर्णय लिने, ठोस निर्णय लिएर अब यो गर्ने है अब भनेर एउटा निर्णय लिएपछि त त्यो निर्णय त कानुन बन्छ। त्यो निर्णयलाई नै कानुन मानेर गरिदिएपछि त कुरै सिद्धिन्छ सबै, अनि एकत्व भइहाल्यो। होइन, कसैले अघिल्लो दिन मान्न चाहनुहुन्छ ठिकै छ, होइन भोलिपल्ट मान्न चाहनु ठिकै छ, तर एकत्व हुने, एकरूपता हुनु पर्यो।
र गुरु के छ अब हामी जाँदा जाँदै यहाँलाई लागेको कुराहरू केही छ भने हाम्रो दर्शकवृन्द माझमा अलिकति बताइदिनु।
ठिकै छ। सबैभन्दा ठुलो कुरो त यसो मनमा लागेका कुराहरू यहाँ हिमालय खबरमा भन्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ अब हामीहरू सम्पूर्ण नेपालीहरूको यो प्रमुख चाड हो, महत्त्वपूर्ण चाड हो, यसलाई राष्ट्रिय पर्व पनि भनिन्छ। राष्ट्रिय पर्वमा चाहिँ सबै हामी विश्वभर नै एक रूपले मनाउने बनाउँ हामी, किनकि यो काठमाडौँ, अमेरिका, डाला इत्यादि ठाउँ मात्रै होइन, विश्वभर नै एक रूपताले मनायो भने हाम्रो पर्व हाम्रा पछि भावी पिँढीले पनि थायी रूप हुन्छ, किनकि हामी पछिका छोरा नातिहरूलाई पनि बाटो मार्ग निर्देशन हुन्छ। त्यो हुने हुनाले मैले आफ्नो विचार गरेको हो। यसलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमीको मङ्गलमय शुभकामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। हरि ओम तत्सत्। सम्पूर्ण कल्याण वस्तु, सर्वे भवन्तु सुखिनः, सम्पूर्ण कल्याण वस्तु, परिपूर्णमस्तु।
धन्यवाद गुरु यहाँको समयको लागि। दर्शक वृन्दहरू, यतिखेर हामी यो हिमालय खबरको पडकास्टमा छौँ र अन्तमा यहाँहरूको सुझाव सल्लाह प्रतिक्रिया भएमा हिमालयन खबर@gmail.com मा यहाँले दिन सक्नुहुनेछ। र विजयादशमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको दशैं शुभ रहोस्। हस्त नमस्ते।